हेलो गाइज, नमस्ते, नमस्कार, welcome to my mini vlog. मैले चाहिँ आज कोदोको सेलरोटी बनाउन जाँदैछु। बच्चाहरू स्कुलबाट आउने बेला भइसक्यो, त्यसैले उनीहरूको लागि खाजा भनेर चाहिँ मैले आज कोदोको सेलरोटी बनाउँदैछु। पहिलादेखि नै मलाई कोदोको सेलरोटीहरू त्यो पोलेको देख्दा अनि मलाई पनि पोल्न मन लाग्दै थियो कि, अनि आज चाहिँ यसो अलिकति रहेछ कोदोको पिठो पनि, त्यही भएर बनाउँदैछु। हेर्नु न, यसरी फुल्दो पनि रहेछ कि यो चाहिँ, नभिजाइकन पनि केही पनि नलगाइकन पनि मजाले फुलिरहेको छ। बेकिङ सोडाहरू त्यस्तो केही लगाएको पनि छैन, मैले धेरै बेर भिजाइनँ पनि, मुछ्ने बित्तिकै मैले पकाउन थालेको। यस्तो हुँदो रहेछ। अनि मलाई यो कोदोको मोमो पनि एकचोटि बनाएर खानु मन लागेको छ, एकचोटि त्यो पनि ट्राई गर्ने सोच्दैछु। हजुरहरूले पनि रोटी ट्राई गर्नुभएको छैन भने ट्राई गर्नुहोस्, मिठो पनि हुन्छ, राम्रो पनि, फुल्दो पनि रहेछ केही नहालिकन पनि। अनि मैदाको मात्रै रोटी पकाउँदा नरम हुन्छ है, अनि चामलहरूको पकाउँदा चाहिँ अलिकति चाम्रो हुन्छ नि त। बच्चाहरू पनि स्कुलबाट आइसकेको छन्। अनि यो कोदोको चाहिँ अलिकति खस्रो खस्रो हुँदो रहेछ के रोटी चाहिँ, स्वाद त्यति मात्रै डिफ्रेन्ट हो, अरू त सबै मरमसला यताउता हालेपछि त्यही त हो नि सबै। अनि मैले उनीहरूलाई चाहिँ चिया र रोटी दिएको, रोटी अनौठो लाग्यो अरे, तर पनि मिठो लाग्यो भनेर सबैजना खुसी हुँदै thank you भन्दै खाँदैछन्। अनि म पनि उनीहरूसँगै चिया र रोटी खाजा खाने भनेर म पनि उनीहरूसँगै बसेर खाजा खान थालेँ। रोटी चाहिँ मलाई चाहिँ मिठो लाग्यो है, त्यसको अलिकति डिफ्रेन्ट स्वाद भनेको अलिकति खस्रो लाग्यो मलाई चाहिँ, अरू त सबै उस्तै नै हो, मिठो ठिकै लाग्यो मलाई। हजुरहरू पनि ट्राई गर्नुहोला।
फेरि भन्नु त, सुरुदेखि भन्नु न, कसो भन्नु रे? सयौं थुङ्गा अनि हर्क साम्पाङ भन्यौ।
भनेर।
त्यस्तो गरी स्कुलमा सयौं थुङ्गा हर्क साम्पाङ भन्दो रहेछ हजुर रे, अरूले पनि त्यस्तै भन्दो रहेछ, सयौं थुङ्गा हर्क साम्पाङ भन्दो रहेछ स्कुलमा।
स्कुलबाट आउँदा रिसाउनु आँटिसकेँ।
कसो गर्यो अरे ह्यान्डसप, ह्यान्ड साइड कसो गर्यो अरे? त्यसो पनि गर्यो? ए अनि क्ल्याप क्ल्याप पनि गर्यो, अनि सयौं थुङ्गा हर्क साम्पाङ पनि भन्यो, त्यसो गर्यो, मजा आयो, त्यसो गर्दो रहेछ।
Bye bye guys, thank you for watching.